के भयो भाइ?
के होइन दाइ, गाउँबाट आएको, यहाँ त पैसा सैसा पनि छैन, अनि बस्ने पनि ठाउँ छैन, बस पनि छुट्टो फर्किनु भनेको आफ्नो बाटोमै छु दाइ म।
अनि घर चाहिँ कहाँ हो भाइ?
पूर्व दाइ,
पूर्व कहाँनिर?
पूर्व बेलघाट।
ए ल उठाउ त एउटा।
दाइ म तपाईँलाई चिनेकै छैन।
ए बाबा हो, मेरो घर पनि त्यहीँ त हो त।
होइन दाइ, होइन, त्यसो नगर्नु।
यहाँ आउनु भएको तिमीलाई धेरै भोक लाग्यो जस्तो पनि छ, एकछिन त्यहाँ नास्ता खाएर कुरा गर्नु आऊ।
होइन दाइ, होइन, म तपाईँलाई चिन्दै चिन्दिनँ, फेरि अप्ठ्यारो हुन्छ अन्जान।
त्यही भएर बिस्तारै चिनिहालिन्छ त।
र दाइ
अनि यहाँ आउन, यहाँ यतिरै हामी एउटै ठाउँको मान्छे
दाइ अति जाडो भएको छ यार मलाई।
हो। सबले नास्ता ल्याउ ल्याउ, बसौँ।
हुन्छ दाइ, समस्या
न बस, यत्रो ठुलो ब्रेन्च छ यहाँ, बस न। ए भनेपछि भाइ त साह्रै समस्यामा परेछ।
समस्या दाइ,
अनि जागिर गर्छौ?
जागिर छैन दाइ गरेको, यता मिल्छ र कतै?
म छैन तिम्रो दाइ, किन चिन्ता लिन्छौ यार?
Thank you दाइ।
यतिरी
मलाई धेरै केही पर्दैन दाइ, बस्ने खाने दिए पुग्छ दाइ। म सेलेरी पनि अहिले लिँदिनँ।
तिमीलाई बस्ने खाने बुझ्यौ, चाडपर्वमा बोनस पनि दिने, महिनाको 15,000।
हुन्छ दाइ, हजुर दाइ।
तर अलिकति चाहिँ हल्का चाहिँ निकाल्नुपर्छ है।
मैले दाइ,
अनि कसले त भाइ तिम्रो लागि म त्यत्रो गर्छु, हल्का निकाल्नु पऱ्यो नि त। त्यो पनि मैले लिने होइन,
म फेरि दाइ भोलि घर फर्किनु पर्ने काम भन्नुभयो,
पैसै नभएको न कसरी फर्किन्छौ? हल्का फुल्का त होला नि, बरु यहाँ दिएर चाहिँ जबमा जब गरेर मजाले गोजी भरेर जाने हो।
एकचोटि घरमा फोन गरेर बुझाउँछु दाइ।
ए बाबा हो, के फोन गरिरहेको छौ? सुरुमा काम कुरो चाहिँ गर न।
कति दिनुपर्ने हुन्छ दाइ?
ए यहाँ राख्नु त, यहाँ नास्ता, ल ल नास्ता खाऊ, नास्ता खाऊ, नास्ता खाने कुरा हो।
हुन्छ दाइ, म खान्छु। कति दिनुपर्ने दाइ?
अब धेरै त होइन भाइ, 5-10 हजार निकाल न।
त्यति त छैन दाइ मसँग भएको त्यही 2000 रुपियाँ, त्यो पनि घर जाने भाडा हो दाइ।
ठिकै छ, 2,000 चाहिँ ल्याउनु त।
तर दाइ केही अप्ठ्यारो त पर्दैन नि है।
ए बाबा, म छैन तिम्रो दाइ, यो सहरमा कालुराम भनेको सबले चिन्छ।
पैसा दाइ।
ल नास्ता खा, नास्ता खा।
हुन्छ हुन्छ
भाइ एकछिन म 5 मिनट गरेर आइहाल्छु ल।
हुन्छ हुन्छ
ल एकछिन बस्दै गर, ढुक्क बस।
हुन्छ दाइ, आउनु है, आउँदा चाहिँ।
ए भाइ के टेन्सन, के टेन्सन लिइरहेको हो? कस्तो भाइ पनि।
यत्रो टाइम भइसक्यो, त्यो मान्छे कहाँ गयो? पैसा पनि थाहै पाइँदैन। ए साहुजी, तँको मान्छे को हो? के नाम भन्दै थिएँ? खोइ चिन्दिनँ भाइ म त। ला फेरि म फसेछु अन्जान सहरमा।